अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ DR media house. DR media हाउसलाई subscribe गर्न चाहिँ नि नबिर्सनुहोला। अनि मैले चाहिँ नि अब अहिले तपाईँको सानो एउटा रमाइलो गफ, तपाईँलाई मनपर्ने चिज के?
मतलब हुन्छ नि त्यसको त्यो फ्लेभर हुन्छ अथवा त्यो कुनै के कुरा मनपर्छ।
होइन, खाने
खानेकुराहरू चाहिँ अलिक चिल्लो कम भएको है।
भनेपछि तपाईँ वास्तवमा कि चाइनामा जन्मिनु पर्ने, कि चाहिँ नि हङकङमा जन्मिनु पर्ने, कि चाहिँ नि मलेसियामा जन्मिनु पर्ने छ।
हजुर,
त्यो चाहिँ नि त्यहाँ उसिने चिज मात्र खान पाइन्छ क्या, ठुस्स गनाउँछ नि त होइन।
एकदम
तर तैपनि त्यसले चाहिँ स्वास्थ्यमा एकदम राम्रो गर्छ।
एकदम health is very important.
भनेपछि तपाईँ उसिनेको Very important, important भनेको ए महत्त्वपूर्ण, यस महत्त्वपूर्ण, महत्त्व भनेपछि तपाईँ टटर ममा पनि बेसी बोल्नुहुन्छ,
Yes, एकदम महत्त्वपूर्ण। यस, या यति धेरै यति धेरै एक्ज्याक्टली मेरो त त्यो पेसै जस्तो भइसक्यो क्या अहिले।
एकदम राम्रो पेसा। अनि यो जाडोमा पनि यस्तो ड्रेसअप चाहिँ नि वाइ किन
ओ my God, खास जाडोमा लगाउने नै यही हो। गर्मीमा त जसले पनि लगाउँछ नि, सक्नु पर्यो नि त, जाडोमा लगाउन सक्नु पर्यो नि त।
भनेपछि अलिक एक्स्ट्रा खालको हुनु, यस एक्स्ट्रा एक्स्ट्रा भनेपछि यो तपाईँ चाहिँ नि जाडोमा चाहिँ नि यस्तो ड्रेस लाउनुहुन्छ, गर्मीमा चाहिँ नि पुरै छोपेर लाउनुहुन्छ होइन?
यस, मलाई एकदम एक्स्ट्रा एक्स्ट्रा। गर्मीमा जाडोमा चाहिँ यतिको होइन, अब गर्मीमा चाहिँ अलि यति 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 जान्छ।
ए ए सबै देखाएको छ।
बच्चा सबै देखिया यता।
अनि हाम्रो कालसाँढेमा चाहिँ नि हाम्रो आगागीको प्रोड्युसर प्लस आर्टिस्ट।
ए
अनि शरिस्माजी, अब आउने दिनहरूमा तपाईँ के गर्दै हुनुहुन्छ?
आउने दिनमा अपकमिङ होइन, अब चाहिँ रिसेन्टली चाहिँ अहिले चाहिँ म सुटिङमा है, अनि फेरि यो अहिले चाहिँ यो हुन्छ बहादुर सुटिङमा छु होइन, बहादुरमा छु।
हुन्छ बहादुर, यस।
अब त्यो अपकमिङ के हुन्छ I don't know, त्यसको बारेमा थाहा छैन। जे हुन्छ गर्दै गर्दै जान्छ, कहाँसम्म पुग्छ I don't know त्यसको बारेमा।
गर्दै गर्दै ए त्यसो भए थाहा छैन भनेपछि अहिले लेटेस्ट तपाईँले चाहिँ नि हुन्छ बहादुर अनि प्लस म्युजिक भिडियो कुन चाहिँ गर्नु?
म्युजिक भिडियो चाहिँ अस्ति भर्खर आधुनिक गीत गरिरहेको थिएँ। अहिले चाहिँ त्यो अलि सेलेक्टेड गीतहरू मात्रै गर्छु, जुन पायो त्यही गर्दिनँ।
होइन, जुन पायो त्यही
डिरेक्टर हेर्छु अनि चाहिँ त्यसको प्रोजेक्ट हेर्छु कति छ, अब पैसा अब त्यो सबै कुरामा यस्तो मिल्दैन है, अनि सबै गर्नु मिल्दैन, अब त्यही त हो नि आजभोलि मिल्दैन मिल्दैन।
त्यो त मिल्दैन, सबै गर्न त मिल्दैन। तर तपाईँ बोल्दाखेरि एकदम मान्छेसँग बोल्दा नजिकै आएर बोल्नु हुँदो रहेछ। यो तपाईँको ह्याबिट हो कि के बानी बेहोर हो?
तपाईँलाई नजिक आएर बोल्दाखेरि अलि चाहिँ अलि हट बनाउनको लागि।
होइन, मलाई त त्यस्तो हुँदैन, किन मेरो त मेरो मिसेसै हट छ, त्यही भएर म सधैँ हट हुन्छु। मलाई हजुरहरू हट भएर खासै असर पर्दैन जस्तो लाग्छ।
हो, हजुरको छैन मन
अनि मेरो बुढी छ, बुढी छ, मेरो बुढी छ। हजुरको चाहिँ के छ?
मेरो केही छैन, खोजिदिनु न।
हजुरको पनि छैन? खोजिदिनु। अनि कहाँ खोज्ने अब? यस्तो तपाईँ आधा त लुगै लाउनु भएको छैन, तपाईँ आफैले खोज्दा हुन्छ नि, मैले कसरी खोज्ने?
मैले खोजेको पाएकै छैन हौ।
ए पाएको छैन भनेपछि मैले खोजेर लुगा ल्याएर चाहिँ दिन्छु म तपाईँलाई।
हुन्छ हुन्छ।
लुगा बाक्लो लुगा, छोप्ने लुगा ल्याएर दिन्छु। तसर्थ शरिस्मा मगरले चाहिँ नि कमसेकम लुगा पनि लाउँदो रहेछ भनेर भन्छन् दर्शकहरूले। अनि हजुरलाई के ज्योति मगरलाई माफ गर्न लाउनु भएको हो कि क्या हो अलिकति यो यस्तो गेटअप
मलाई कहिले पनि त्यो कम्पिटिसन मन पर्दैन। कम्पिटिसन पनि अब हुन्छ नि, स्ट्रगलको कम्पिटिसन राम्रो हुन्छ। त्यो कपडाहरूमा मलाई चाहिँ त्यसको भन्दा यो भन्दा लाउनु मन लाग्दैन लाइक
भने स्ट्रगलको बेलामा चाहिँ त्यस्तो लाउनुहुन्थ्यो तपाईँ?
होइन, मतलब मलाई त्यस्तो कम्पिटिसन मन पर्दैन कि। जस्तै तपाईँले एउटा कपडा लाउनु भयो, मलाई पनि त्यस्तै कपडा मनपर्छ भन्ने हुँदैन कि। जस्तै अब कसैले केही चेस देखायो होला, कुनै केही देखायो होला, त्यो मैले यसरी देखाउँछु भन्ने हुँदैन क्या। मलाई जे मन लाग्छ त्यही गर्ने क्या।
भनेपछि शरिस्मा मगरले चाहिँ नि जे मन लाग्यो त्यही गर्छ,
हो, मतलब जे मन लागेको छ भने मलाई जे लाउनु मन लागेको छ त्यो त मेरो खुसी हो नि त।
जे चिज समाजले पचाउँछ त्यो चिजमा तपाईँ ध्यान दिनुहुन्छ नि त।
एकदम एकदम एकदम।
यो अब रमाइलो ठट्टाको कुरा। तपाईँको अनि बोयफ्रेन्ड कतिवटा छ?
बोयफ्रेन्ड कतिवटा छ? बोयफ्रेन्ड त धेरै छ नि, गरिसक्नु छैन।
हो र? भनेपछि तपाईँ धेरै बोयफ्रेन्ड बनाएर हिँड्न चाहनुहुँदो रहेछ। तपाईँ ऊ बेलाको चाहिँ नि श्रीकृष्ण भगवान् हो कि के हो? गोपिनीहरू धेरै हुन्थ्यो नि कृष्णको।
अब बोयफ्रेन्ड भन्ने कुरा त जहाँ पनि हुन्छ, तपाईँको पनि बोय हो, बोय भनेको केटा, फ्रेन्ड भनेको साथी, बोयफ्रेन्ड
म त श्रीमान हो मेरो बुढीको, म केटा होइन। के त्यसो भए मलाई बुवाई भनेर म श्रीमान हो भने तपाईँले श्रीमान भन्नुहुन्छ?
होइन। बोय तपाईँ केटा होइन, बोय भनेको केटा, फ्रेन्ड भनेको साथी, बोयफ्रेन्ड साथी।
होइन मलाई के त, म त श्रीमान हो, हस्बेन्ड you know मेरो बुढीको। के मलाई तपाईँले हस्बेन्ड भन्नुहुन्छ?
हस्बेन्ड? मैले किन हस्बेन्ड भन्नु हजुरलाई?
अनि मेरो बुढीको म हस्बेन्ड हो नि त, म बुवाई त होइन, मेरो छोरो चाहिँ नि बुवाई हो।
तपाईँको बुढीको त
रमाइलो जोक है, फेरि अन्यथा नसम्झिनु होला।
तपाईँको बुढीको त तपाईँ श्रीमान भयो होइन, हाम्रो त बोयफ्रेन्ड भनेको साथी।
ए त्यसो भन्नु नि त, म त बुवाई मात्र भन्नुभयो, बुवाई भनेपछि त म त अलिक सानै हो कि जस्तो लाग्यो, म अलिक पाकै भइसकेको छु कि।
ए ओके,
एक्चुली अब यो कुरा छोडिदिउँ होइन। अब एकछिन चाहिँ तपाईँलाई राजनीति सम्बन्धी के थाहा छ? राजनीति
मलाई यसो पोलिटिकको बारेमा केही नलेज नै छैन।
अहिले तत्कालको प्रधानमन्त्रीको अहिले तत्काल
अहिले रिसेन्टली
स्थानीय निकायको चुनाव गराउनु भयो र अहिले आएर प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव गराउनु भयो। एउटा तपाईँ जिम्मेवार एउटा राष्ट्रको गहना कलाकार भएपछि त्यो थाहा पाउनु जरुरत छ। प्रधानमन्त्रीको हो देशको अहिले
यसको पढाउनु मलाई चाहिँ अलि थाहा भएन कि।
त्यसो भए थाहा पाउनुहोस्,
केपी ओली?
केपी ओली त हुनेवाला प्रधानमन्त्री, पुस 15 गतेपछि उहाँ प्रधानमन्त्री, त्योभन्दा अगाडिको प्रधानमन्त्री शेरबहादुर देउवा है।
ए थाहा भएन। ए शेरबहादुर, अच्छा अच्छा,
यस्तो कुराहरू अलिकति नजर राख्नुपर्छ, किनभने मैले आफ्नो बहिनी जस्तो छोरीचेली जस्तो भएर तपाईँले भनेको, अन्यथा नमान्नु होला।
ओके।
नाचगानमा मात्रै हिँड्ने हुँदैन, अलिकति राजनीतिक कुराहरू पनि सम्झाउनुपर्छ, बुझ्नुपर्छ र सामाजिक आर्थिक कुराहरू पनि बुझ्नुपर्छ।
एकदम एकदम एकदम।
तपाईँको मगर जातिको पर्व कहिले त?
माघमा, माघी सङ्क्रान्ति।
माघमा के पर्व, के के हुन्छ त्यसमा?
ए त्यसमा सबै हुन्छ, नाचगान हुन्छ, अब त्यो र्याली स्याली हुन्छ होइन, मगर ड्रेस अलिकति लगाउनै पर्छ होइन, अनि त्यसमा गीत गाउने हुन्छ, डान्स गर्ने हुन्छ।
कुनै गीत आउँछ तपाईँलाई त्यस्तो मगर सम्बन्धी, मगर जाति सम्बन्धी?
त्यस्तो मलाई भाषै आउँदैन मेरो,
त्यसमा त्यो पनि तपाईँले एकदम त्यसलाई पनि आफूले अनुसरण गर्नुपर्छ आफ्नो।
किनकि हाम्रो म्याग्दी र बागलुङमा हाम्रो भाषा बोल्दैन नि त, अनि त्यही भएर नलेज छैन त्यसको बारेमा।
ए ठिक छ, नलेज अब हजुरको बुवा आमासँग चाहिँ नि यताले तपाईँले लिएर चाहिँ नि कुनै पनि ठाउँ जाँदाखेरि आफ्नो जात धर्म लिङ्ग भेद होइन जेसुकै पनि हामी सब त नेपाली हो, तैपनि आफ्नो संस्कार चाहिँ नि आफूले बुझ्नु जरुरत लाग्छ जस्तो लाग्छ होइन। अब अलिकति विषय प्रसङ्ग आउँ, तपाईँको उमेर कति भयो?
एक्ज्याक्टली कति भयो होला तपाईँले गेस गर्न सक्नुहुन्छ?
होइन लेडिजको उमेर ठ्याक्कै मैले भन्दाखेरि फेरि तपाईँलाई अप्ठ्यारो पर्ला, म त मलाई जहाँसम्म लाग्छ तपाईँ 25 भयो,
24।
20 भयो, झन्डै झन्डै मिलाइछु। म त ज्योतिषै हुन्छु कि क्या हो?
तपाईँ ज्योतिष नै हो।
हेत्तेरी, केपी ओलीजीले मलाई पहिल्यै भेटायो त ठ्याक्कै भनिदिन्थेँ नि, पुस 15मा नयाँ सरकार गठन हुन्छ, त्यसको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ भनेर भनिदिन्थेँ, क्या धमाका पिटिन्थेँ यार। हुँदा हुँदा आज यस्तो हट मोडलको छ नि मैले उमेरै पत्ता लगाइदिएँ, एक वर्ष तलमाथि भने त भ्याट लाएर भनेको छु मैले, अलिकति भ्याट होइन। खैर केही छैन, तपाईँ जे होस् अहिले अब आउने दिनहरूमा चाहिँ नि तपाईँ एक्टिङ बढी गर्नुहुन्छ कि नाच्नुहुन्छ, धेरै डान्स गर्नुहुन्छ?
म चाहिँ दुईजनाले दुईटालाई नै प्राथमिकता दिन्छु, किनकि मैले डान्स त मेरो उनी हो होइन, त्यो नि गर्नै पर्छ है। प्रोग्राममा गएर मैले देखाउने भनेको नि डान्स हो होइन, अनि त्यहाँ गएर अनि चाहिँ प्लस एक्टिङ पनि मैले त्यहाँ गरेँ भने दुइटै प्लस पोइन्ट हुन्छ नि त, भर्सटाइल।
तपाईँ ज्योति मगर जस्तो डान्स गर्नुहुन्छ कि सुषमा कार्की जस्तो डान्स गर्नुहुन्छ कि यो पनेरू हाम्रो के पनेरू अर्चना पनेरू जस्तो डान्स गर्नुहुन्छ, कस्तो डान्स गर्नुहुन्छ?
अर्चना, म तिनजनाको कसैको पनि गर्दिनँ।
भनेपछि तपाईँ आफ्नै स्टाइलको गर्नुहुन्छ। एकदम खुसी लाग्यो। ल जे होस्, थोरै समय धेरै कुरा गरियो होइन, अझै धेरै कुरा गर्ने मन थियो। ठिक छ, डिआर मिडिया हाउसमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
DR media house चाहिँ यो दमन रूपाखेतीको YouTube channel हो, DR media house है।
Oh my god, DR. Daman Rupa, DR, DR, yes.
त्यसमा चाहिँ तपाईँले पनि सब्सक्राइब गर्नुहोला र तपाईँहरूले पनि सब्सक्राइब गर्नुहोला। र यो रमाइलो गफ एकछिनलाई यो हामीले सुटिङको ब्रेकमा, यो हाम्रो हुन्छ बहादुरको सुटिङको ब्रेकमा एकछिन मौका छोपेर मैले अहिलेको चर्चित नृत्यङ्गना, नेपाली भाषामा भन्दाखेरि नृत्यङ्गना, चर्चित नृत्यङ्गना र एउटा मतवालीको शान हुन, किनभनेदेखि म पनि मतवालीको ज्वाइँ हो, मेरो बुढी मिसेस चाहिँ नि गुरुङ हो, त्यही भएर मतवालीको ज्वाइँले मतवाली नृत्यङ्गनासँग गफ गऱ्यौँ। रमाइलो लाग्यो लागेन प्लिज कमेन्ट गर्न नबिर्सिनु होला, डिआर मिडियालाई सब्सक्राइब गर्नु होला। अन्तमा तपाईँ के भन्नुहुन्छ?
अन्तमा चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी सबै अब शरिस्मा मगर जतिले चिन्नुहुन्छ है, उहाँलाई एकदम thank you so much भन्न चाहन्छु। अब उहाँहरूले गर्दाखेरि नै म चाहिँ यहाँसम्म आएको छु, उहाँहरूको सपोर्ट नभएको भए सायद म यहाँसँग आउनु पनि थिएन होला।
यहाँसम्म त तपाईँ आउनुहुन्न थियो, हामीले बोलाएपछि मात्र आउनुहुन्थ्यो। त तपाईँ हाँस्दाखेरि एकदम मुटु कलेजो नै हलिङ गरी हाँस्नु हुँदो रहेछ।
Oh my God.
ठिक छ, अब अहिले मैले तपाईँलाई एउटा गिफ्ट व्यवस्था गरेको छु, एकैछिनपछि उहाँलाई एउटा गिफ्ट दिन्छु। त्यो गिफ्ट के थाहा छ?
नै थाहा छैन।
माथिदेखि तलसम्म छोप्ने लुगा।